बोल्न लाज लाग्दैन?
हुन्छ नि, थाहा हुन्छ, कसले समात्छ?
ओ भिड छ कि साथीहरू, म पागल हुन्छु। जाम जाम, यही हो मौका, जाम। खाना खाँदैछौँ है। देऊ बिल काट्ने कार्यक्रम। फाइनली म बुढासँग छु। हस् साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। कहाँबाट? हाम्रो सुन्दर धरानबाट। ओ my God साथीहरू, कति पछि कति पछि यस्तो सुन्दर दृश्यको साथमा मैले भ्लग स्टार्ट गर्न पाएँ। यस्तो ब्युटिफुल दृश्य चाहिँ मैले यहीँ धरान आएको बेला मात्र चाहिँ हजुरहरूलाई गुड मर्निङ भन्दै देखाउन पाउँछु क्या, बुझ्नु भएन? अब कति टाइम भइसकेको थियो नि त म धरान नआएको, हजुरहरू पनि एकदमै रिसाइसक्नु भएको थियो, बुढा भएकोमा जानु पर्दैन, बुढा भएकोमा जानु पर्दैन। काम छ नि त साथीहरू, काम छैन त, आफ्नो काम पनि गर्न परेन त, जिन्दगीमा बाँच्न परेन। सो म चाहिँ हिजो यहाँनिर धरान आएको थिएँ अनि आज चाहिँ म बिहान 6 बजे उठेँ, तर अहिले यता हलिँदा उता हलिँदा 6:30 भइसकेको छ। किनकि मेरो जानुपर्ने छ आँखा जचाउनको लागि। सो त्यही भएर पनि म चाहिँ चाँडै उठेको। अनि अब म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ डाइरेक्ट इटरी। भाइहरू सुतिरहनु भएको छ, सुतेको मान्छेलाई उठाउने कुरा भएन साथीहरू, होइन? हुन त खासमा हामी बुढाबुढी चाँडै मान्छे उठ्ने मान्छे त होइन, 8-9 नै बज्छ जहिले पनि उठ्दाखेरि चाहिँ, होइन? तर अब मेरो त कामले गर्दाखेरि म आज अलिकति छिटो उठेँ नि त। अनि म छिटो उठ्यो भने त म बुढालाई नै कोट्याएर उठाउने कुरा भयो त भएन। उठाउनु त भएन भने कि उठाइदिउँ हौ। बुढा उठिसक्यौ? कहिले?
अघि उठेको नि।
आहा, बोल्नु लाज लाग्दैन? अघि कहाँ उठेको उहाँ? के अरे शिव झट्टातिर?
निन्द्रामा।
निन्द्रामा? मलाई जाने बेला भइसक्यो नि, तिमी चाहिँ सुतिरहेको छौ, मलाई उठ्दैन, मलाई गुड मर्निङ पनि भन्दैन, अनि गुड मर्निङ चुपा पनि दिँदैन।
गुड मर्निङ बुढी।
Good morning. उठा कि हानिदिउँ टाउकोमा?
ल।
उठ्दैनौ?
अब उठ्ने।
ल बिस्तारै उठ्दै गर है, म त हिँडेकै। आज चाहिँ म लान्छु नयाँ हेलमेट। किनकि लानेवाला चाहिँ मैले बुढाको डुक। र साथीहरू, म चाहिँ अघि नै यहाँनिर पार्लरको मुनि आएर बसेको थिएँ। अनि म चाहिँ के भन्छ हाम्रो नर्स दिदीसँग जाने हो नि त विराटनगर, उहाँको पनि आँखा जचाउने भन्दै हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ अनि अब पार्लर माथि चाहिँ चढिनँ, किनभने अहिले पार्लर खुल्ने बेलै भएको छैन, बन्द छ नि त। अनि अहिले 8 बजीदेखि चाहिँ खुल्छ। अनि त्यही भएर अब बाइक चाहिँ मैले यहीँ छोडेर गएँ क्या, बुझ्नु भएन किन, त्यसको पनि कारण छ। त्यो बाइकमा मेरो हात बसेको छैन, त्यही माथि कस्तो हाइट छ क्या त्यसको, अनि अलिकति अग्लो भएपछि मैले फेरि एक्लै त कुदाउन सक्छु, डबल राख्न अलिकति गाह्रो हुन्छ, रिस्क किन लिने होइन। अब भिडभाडमा भरे पाकपुक लड्यो भने त को जिम्मेवारी हुन्छ। त्यही भएर चाहिँ मैले डुकको चाबी यहाँ बोकेर चाहिँ म जाँदैछु विराटनगर लाइन। हाम्रो नर्सनी दिदी पनि उतै साइडमा आउनुहुन्छ, अनि त्यसपछि हामी दुईजना मिलेर गाडी चढेर जाने हो। यहाँनिर कि होइन गाडी भेटाइसक्यौँ, कता हिँड्ने भएको छिटो हिँड्नु न हौ। आउँदैछौँ हामी, आउँदैछौँ। जिन्दगी तिमी गाडीमा चढेर हामी जानुपर्ने हुन्छ विराटनगर। म फेरि साथीहरू एका बिहान बिहानै उठेर भन्नुहुन्छ भने अब मलाई मेरो जिन्दगी सक्यो क्या, मलाई बिहानै उठेर निन्द्रा पुगेन भने मेरो दिनभरि म भरे रातिसम्म म यत्तिकै हो, म पुरै झ्याप जस्तो देखिन्छु। त्यही माथि अब भोक पनि लागेको होला, जुकाको दबाई पनि त खाएको थिएँ नि त। जाम जाम, यही हो मौका, जाम। बाटो काट्नु यति साह्रो छ साथीहरू, झन् यो वान वेमा त है सुई सुई उयो नगरिकन सुई सुई आउँछ नि त। लु अब हामी यहाँबाट गाडीबाट, ए गाडी होइन, हामी त इबी गाडी। आया त्यहाँबाट हामी अब फेरि हाम्रो ए कस्तो पाप भइहाल्यो नि हौ, आवेशमा आएर चढिहाल्यो।
खाली आउँदो रहेछ नि यहाँ।
ठिकै छ साथीहरू, अब चाहिँ हामी चाहिँ आई हस्पिटल हिँडेको। आई हस्पिटल गएर यसो सुरुमा चाहिँ खानुको व्यवस्था गर्नु पर्ला जस्तो छ क्या।
गरिसकेपछि अनि
भित्रै खानु। यो हाम्रो गरमा गरमा आमा के खान्न चम्चा। क्यान्टिन चाहिँ मलाई कस्तो मजेदार लाग्यो, यो सानो चटक्क अनि बसेर खाने चाहिँ हेर्नु टक्क टक्क पार्क, त्यो क्या पार्कमा घुम्न आएको जस्तो क्या। लु म लागेँ है साथीहरू, मलाई कहाँ यहीँ बस्ने छेउमै। कस्तो भोक लाग्यो, तपाईँहरूले सोच्नु सक्नुहुन्न क्या, त्यस्तो भोक लागेको छ। कति मिठो लस्सी, चाउमिन दन्काएर लस्सी चुस्दै चुस्दै लाग्यौँ हामी चाहिँ साथीहरू। अझ लाइन लाग्नु त होला नि होइन?
पर लाइन यत्रो छ साथीहरू, अघि त झन् उहाँ परसम्म थियो लाइन। बल्ल बल्ल हामी सर्दै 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 चाहिँ ऊ त्यहाँनिर पुगेर चाहिँ हामीले पुर्जी काट्नुपर्ने छ क्या। लाइन लागेर जसो तसो गरेर बिल काट्ने कार्यक्रम सक्यो। अब म जानुपर्ने छ 2 नम्बरमा, दिदीको जानुपर्ने छ 30 नम्बरमा। यस्तो भिडामभिड लाइन छ गाइस, यस्तो भिडामभिड लाइन हेर्नु है, मा कसम भनेको। मलाई त यो पहिलोचोटि यो ठाउँमा आएर होला यस्तो रमाइलो, मलाई त मेला यो कन्सर्ट घुम्न आएको जत्तिकै भइरहेछ क्या। यो अब यस्तो हुन्छ क्या, यहाँ यस्तो गरेर टाँसिहाल्ने। यति ठाउँ सर्ने यति रमाइलो लागिरहेछ मलाई। मेरो चाहिँ यो देखाएर हामी लाइन लागेर चाहिँ मलाई चाहिँ सी नम्बर सीमा पठाउनु भयो होइन। यहाँ चाहिँ व्यवस्था राम्रो रहेछ, कुलरको व्यवस्था छ, तर भित्र फेरि अर्कै दुनियाँ छ क्या। राम राम। टक्क लाएर त्यो यता फर्केको यता फर्केको तल माथि तल माथि भन्ने चिज हुन्छ नि, हो त्यो टेस्ट भयो होइन। त्यसमा त म भिजन, त्यसमा त म फेल हुनै सक्दिनँ। मैले अस्ति पनि यत्रो यत्रो अक्षरको पनि ABCD 1 2 3 भनिदिएर आएको हो क्या। मेरो आँखालाई पावरको जरुरत छैन, त्यो अस्ति नै पनि चेक गराइसकेको हो होइन। अनि जस्ट अब यहाँनिर के भन्नुहुन्छ है, अनि पावर त मलाई पर्दैन नै क्या, म सब थाहा पाइदिन्छु साथीहरू। भिजन एकदम क्लियर। ए अलिकति यो के समस्या आएको, त्यही घामले गर्दा आँखामा त्यो समस्या भएर मात्र हो। अब मलाई पठाउनु भएको छ 5 नम्बरमा। भन्नुहुन्छ भने पर्खिँदा पर्खिँदा कति 12 बजेर 17 मिनट भइसक्यो, पागल हुन आँटिसक्यो क्या पर्खेर पर्खेर, यति धेरै भिड छ। ए भगवान् साथीहरू, व्यायामशालाबाट हामी त के भन्छ उसमा तिजको प्रोग्राममा पनि जानुपर्ने। 3 बजे म्यामले के भन्छ 3 बजे ममता म्यामले आइपुग्नु है भनेर झन् हाम्रो लागि भनेर स्पेसल डान्स पनि प्रिपेयर गर्नुभएको थियो है। अनि त्यसपछि मजेदार मजेदार गेमहरू नहुनेको त कुरै भएन होइन। 3 बजे आउनु भने म यहाँ 1 बज्न आँटिसक्यो, म यहीँ छु, मेरो कहिले काम गर्न सिद्धिन्छ, म कहिले जानु, कहिले रेडी हुनु, कहिले पुग्नु प्रोग्राममा। यस्तो भिड छ कि साथीहरू, म पागल हुन्छु, पागल पागल। फेरि त्यहाँ G79 भइरहेछ होइन, तर यो दिदीको चाहिँ G90 छ क्या, फेरि के भन्छ टोकन नम्बर। अनि अब त्यो अहिले डक्टर खाजा खान जानुभएको छ, आउनु 2:30 बजीसम्म आउँछ, 2:30 बजी आएपछि अनि बाजेले त साइडको भएर हेरेर लाजै लाग्यो भने कस्तो भनेको। अनि 2:30 बजे डक्टर आउनुहुन्छ, अनि त्यसपछि 79, 79, 80, 81, 82 गर्दा 11जना पछि बल्ल दिदीको पालो आउने क्या साथीहरू। पर्खिँदा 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 आज यहाँ आउनु 2:30 बजे त डक्टर आउनुहुन्छ, त्यसपछि तपाईँको 3 बज्छ, कहिले जाने म? माया दिदीले कल हानेर बिचरा पाप भइसक्यो, माया दिदी र मैले सेम सेम लुगा बनाएको थिएँ नि त, जोडी मिलेर जानुपर्छ भनेर। बल्ल बल्ल साथीहरू यता गर्दा उता गर्दा गर्दा काम सिद्धियो। अब चाहिँ लाग्यो हामी सर ननस्टप एक्सप्रेस लाग्यो साथीहरू। दबाई लिनु पर्यो भनेको लाइन, ओ my God, एक त त्यत्तिकै म पागल भइसकेको थिएँ। कति आज त 15-20वटा लाइन बस्यो होला क्या, मेरो ढाड अरेर म मर्नु लागेको छु होइन। अनि अब अझै लास्टमा मेडिसिनको लागि पनि त्यो लाइन बस्दा त म पागलै हुन्छु है। लु भयो भनेर चाहिँ म त्यो दबाई बरु बाहिर नै किन्छु भनेर म लागेँ क्या। फेरि सफारीको पाप भएछ, बिग्रेछ, पम्चर भएको ढल्नु आँटो जस्तो देख्छु त हौ, ढली त हाल्दैन नि।
ढलायो ढलायो, झन्डै भाइ आएर सहयोग गरे।
अनि ल ठिक छ साथीहरू, म चाहिँ प्रस्थान भइसकेको छु पार्लरमा। पार्लर पनि होइन, हाम्रो ब्युटी एकाडेमीमा है। अनि हाम्रो पाथिभराको म्यामले लगाउँदै हुनुहुन्छ ब्युटिफुल नेल्स। अहिले चाहिँ यस्तै यो कहिलेदेखि निक्लेको यो फुलबुट्टा यस्तो बनाउने, रुख बिरुवा बनाउने क्या साथीहरू, हेर्नु न। अस्ति नै हाम्रो म्यामले लाउनु भएको थियो, मलाई यति आँखा जलेको थियो, मैले पनि लाउँछु सोचेको थिएँ होइन। अर्कोमा टाँस्नु भयो यस्तो रुख बिरुवा कहाँ गयो, ब्लर भइरहेको रहेछ हौ। फेरि यस्तो फुलसुल टाँस्नेवाला क्या, अनि यसको माथि जेल एप्लाई गरेर चाहिँ अनि फाइल गरेर चडक्क भित्रपट्टिबाट हुँदो रहेछ क्या। मलाई पनि त्यो एकदम लाउन रहर थियो, तर अब अलिकति यसको पनि रहर मेटौँ, अनि त्यसपछि फेरि मैले त फुलबुट्टा त हानिहाल्छु नि। अनि त्यही साथीहरू, म चाहिँ अब निक्लिन आँटेको होइन। अनि सबैजना चाहिँ आज उता प्रोग्राममा जानुभयो, म चाहिँ जान पाइनँ, किनभने चाहिँ ऊ भाइको अपरेसन भइसक्यो नि त। अनि अब त्योभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ हस्पिटल जानु जस्तो लाग्यो मलाई चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ फर्स्टमा जाँदैछु अब हस्पिटल। बुढा कोही हो केटा?
झन्डै लड्यो।
अनि खुट्टा जुत्ता ठोक्यो मेरो। कतिको अलि भोक लाग्यो?
पाकेछ।
पाकेको छैन?
भर्खर आएको।
अम्बक खाएको मानिदियो, मलाई कति भोक लाग्यो।
म यो बोक्रा चाहिँ खाँदैन त, भित्रको चाहिँ फ्याल्छु म, उसले चाहिँ त्यो चाहिँ त्यो फ्यालेको चाहिँ।
तिमी चाहिँ बोक्रा खान्छौ?
अँ, म त भित्रको खाँदिनँ।
म चाहिँ भित्रको खान्छु।
त दाना भएर खाँदिनँ क्या म।
कस्तो मिलेको है बुढाबुढी, बुढा बोक्रा खाने, बुढी भित्रको खाने।
ल्याउ, म बाहिर खान्छु नि।
अनि म चाहिँ भित्र खाने। अलैँची फ्लेभरको छ खानु नि? अलैँची।
अलैँची? मलाई त मिन्ट मात्र मनपर्छ।
अब मिन्टकै त हो नि अलैँची।
कसरी मिन्टको छ?
अलैँची पनि मिक्स छ क्या।
खै गीत सित गाऊँ, गीत बजाऊँ।
अब तपाईँ ऱ्याप हान्ने पर्नुभयो, हामी गीत गाउने, मिल्दै मिलेन।
हेर न बुढा के भन्छ मलाई।
लो, लो।
Thank you. दाँत दुख्छ मलाई।
Smoking is injurious to health.
हँ?
भन्छ, smoking is injurious to health.
एक्लो त्यो रातमा, एक्लो त्यो रातमा, जुनेली रातमा, नजिस्काउ घरि घरि, चिहानकी परी, चिहानकी। तालमा ताल, स्वरमा स्वर मिलाउनु भन्ने थाहा छैन?
त्यो स्वर खोल्ने दबाई दिनु त दाइ, अघि लिएको थिएँ नि।
दामी बनाएछ। ओइ, कस्तो मिठो स्वाद आएको।
अँ।
अलैँची।
खाऊ त।
छ क्या?
है।
अलैँची हो, अलैँचीको स्वाद यस्तै हुन्छ। भाइ बेसी नखाऊ, छोरा मान्छेहरूले बेसी खानुहुन्न।
आमा, भयो, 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 नखाऊ। हो, अहिले फोक्सो झिक्लेर बाहिर कुद्छ नि, थाहा हुन्छ। कसले समात्छ?
छुचुन्दा। टिपेर कुद्छ भने के गर्नुहुन्छ तपाईँले?
के भन्छौ? त्यो क्लाउडवाला हुक्का खाएर होला, यो सानो हुक्का त कस्तो मजा नआएको क्या। हुर्र, ओइ, नि त पुरा न्युट्रला पकाउन आँटेको।
अनि तरकारी छैन नि त नि।
अनि म न्युट्रला खाँदिनँ अनि।
अन्डा छ।
तर भोक चाहिँ कस्तो लागिसक्यो, भात चाहिँ दिइहाल न। दाल पकायौ?
दाल पकाउनु आँटेको।
न्युट्रला हो दाइ?
अनि कहिले कहिले भोक नलाग्ने मान्छे चाहिँ, म त बिस्तारै त्यही भएर पकाउनु पनि आँटेको थिइनँ। अनि उसले फिक्स खाँदैन, तर
जुकाको दबाई खाएको छु हौ।
हो?
अँ।
ल।
झन् जुकाको दबाई खाएको छु, भोक लागिसक्यो।
ल।
मलाई अब म पागल हुन्छु भोकले, अब मलाई के दिन्छौ देऊ?
उयो, उयो छ, खाऊ। चक्लेटहरू राखिदिएको छु तिम्रो लागि।
कुन गीत? कुन गीत सुन्ने?
मैमोरीलाई लिन परदेशी आउँछ अरे।
ल।
ओइ।
एकदमै स्विट गाना म डेडिकेट गर्न चाहन्छु कुमारी केटीहरूलाई।
मैमरीलाई लिन।
तैमोरीलाई लिन हावाहुरी आउँछ रे।
आँडीमाडी आउँछ रे भन न।
ए, कस्तो? तैमोरीलाई लिन हावाहुरी आउँछ रे। ए, आरीबारी पो त है। सरी गाइज, my mistake. सुरमा सुर, तारमा तार थप न।
ल।
1, 2, 3। तैमोरीलाई लिन आरीबारी आउँछ रे।
खै त?
पुरान भने बिच्केर टमाटर जस्तो लाल भयो रे। फन्को मारेर, फन्को मारेर न्युट्रला नपकाउ बुढा खान्न म त नि। ला।
हस् त, यति भन्दै बिदा लिनुपर्छ होला है अब।
कस्तो खालको छ हौ?
न्युट्रला रहेछ।
कस्तो न्युट्रला पकाएको नि भाइ? बस्नु मन लागिरहेछ न्युट्रला पाकेको देखि देखि।
म त हुक्का तान्नु बसेको।
मासु पकाएको थियो भने त भात छोड्ने त थिएन।
सर्वभोगी हो क्या, जे पनि खान्छौँ हामी भनेको।
थाहा छ, सब थाहा छ।
माथि चक्लेटहरू राख्दैछु तिम्रो लागि।
यो अम्बक चाहिँ के साह्रो राखेको हौ?
राख, तँ नछ।
के हो यो?
उता भित्र।
हिजो यति चपाएर फालेदेखि त जस्ताको त्यस्तै।
उयो तान त, उयो मुनिको। ला माकुरी। खुसी भयो क्या न। यो ढलाई पुऱ्याउनु ल्याएको नि फेरि।
ए, यति एक्लै खान आँटेको थियौ होइन?
अल्लाह कसम भाउजू, होइन।
मेरो लागि ल्याइदिएको एउटा? लु, भात सात एकछिनमा खाऊँ कि?
अँ, हेर्न बा, रक्सी भन्नु भने त।
त्यो रक्सी हो?
तिमीले नखाएपछि त बुढीले त केही उग्र पात्ता लाउनु पर्यो नि त, होइन त भाइ?
खाऊ, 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 खाऊ।
पत्ता लाउनु परेन?
त्यहाँ चक्लेटहरू छ।
यो पनि कहिलेदेखि राखेको? मठेर मर्नु। यो चाहिँ खानु, यो खानु पर्यो।
ऊ पुरानोलाई पनि दे एउटा।
ल, आइस भाइको घरबाट ल्याएको। खै कहाँको पो, जापानको कि कहाँको पो भन्दै हुनुहुन्थ्यो।
अब कहाँ बगरकोटमा बनिन्छ त? त्यतैतिर त विदेशमा पनि चक्लेटहरू बनिँदैन।
बिग्रिसकेको यो?
होइन, ठेला न घाडप्पा।
ए, त्यस्तो भन नि त।
उता घरमा पनि अस्ति मैले उयो देखिरहेको थिएँ ग्लास।
के हामीलाई गिलास सिलास त्यस्तो ला के भयो यसको चाकलाई चोरेर ल्याएको हो कि क्या हो?
ओइ
चोरेर ल्याएको हो। आफ्नो आफ्नो खाने।
ए खाउ न, एक्लै कहाँ खाइसक्छ बुढी?
होइन खानु नि,
म त खाइसक्छु नि त यो एक्लै।
त्यहाँ फेरि खाएर भरे गुवा गरेर झापड हान्ने खेदाइन्छ नि फेरि।
म त हस्पिटल पो जानुपर्छ त।
अनि
यति खाएर त के चाहिँ हुन्छ त नि?
केही हुँदैन।
कस्तो तर्सिन्छ। कुट्छु त म मेरो यस्तो ह्यान्डसम ह्यान्डसम देवरहरूलाई मैले कुट्छु त, यस्तै यस्तो त्यसै पो गरेको त।
होइन के हुँदैन अहिले। ए ल छुचुम्रै रहेछ हाम्रो भाउजू।
अनि नङ आएर भाउजूको यस्तो राम्रो नङ छ भाँचिँदैन।
अनि यहाँ छ त चाबी छ, यहाँ स्क्रु ड्राइभर छ, के के छ नि।
छोडिदेऊ त्यस्तोहरू। खै मैले हाल्दा त फिज निक्लिन्छ होला क्या मैले हाल्दा।
गेडामे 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 हो त्यसरी हुँदैन, अझ कोल्टे बनाऊ हाल्दा अलिक स्पिड हाल न। कस्तो खुसी भयो गनाएर न अघिसम्म भोकले कस्तो हँसिलो रसिलो भइरहेको छ।
रुँदै रुँदै हाल्छु। खान्न नि भनेको ल्याइहालेछु।
ल ल
खै गुड्की त्यहाँ राख्दा उता म खान्छु, यो तिर्खा लागिरहेको छ। नहाल न सबै हालेको हेर फेरि यस्तो भगवान्।
मात्छौ क्या तिमी? यति यति दुई घुर्की खाएर मात्र रातभरि I love you भन्छ।
खेल्यो त ल्याउ त
थाहा नभएको यसको चाक चाहिँ के भयो भन्छु क्या मैले।
ल्याउ न, तँ चाहिँ तिर्खा लागिरहेछ क्या, एक गुड्की खाइदिउँ।
त्यो फुलेको हो क्या।
समाति हाल न हौ।
होइन म पनि गर्दिनँ, यो कम्पनी छोडिसकेँ।
के हो यहाँ चेस गरौँ न लु।
होइन खै यहाँ त नि थोरै छ त, एला गरेको।
मेरो पनि त त्यति नै त छ नि त।
ए
ए रसिया बाजेको त्यही खाउ न गेडाम गेडाम।
चेस गरौँ चेस गरौँ।
ल ल ल अब यो घ्याम्पे पो अरे।
घ्याम्पे
ओइ नखाउ त्यसरी बुढी,
बुढाले भनिहाल्यो ठिकै छ। सो त्यो साथीहरू अब अहिले चाहिँ हामी के हो
पङ्खा हो
टेक्नोलोजी
कहाँ थिच्यौ
थिच्नु पर्दैन हौ त।
थिच्नु पर्दैन, निकाल्ने गाड्ने निकाल्ने गाड्ने।
कसरी चल्नु निकाल भने हुन्छ। ए भगवान साथीहरू कहाँबाट टाँसी यस्तो चिज नि हुँदो रहेछ।
यो 70 रुपियाँ है, डेलिभरी चार्ज 200 रुपियाँ।
मेकानिक हो नि त नि।
अनि यो चाहिँ कहाँबाट ल्यायो?
यो मैले पुरानो स्यामसङ फोनबाट निकालेको
ए भगवान चार्ज चाहिँ कहाँबाट हाल्छौ?
यहीँनिर।
यसरी लगेर हाल्नु?
अनि टाइप सी हो क्या, यो केबल हो क्या।
यो ब्याट्री हो, यो ब्याट्री। ए भगवान। ल त साथीहरू तपाईँहरूलाई एउटा जादु देखाउन चाहन्छु। 1 2
झन् चाहिँ बाँच्यो।
भाँचिँदैन, म जस्तै बलियो छ, दामी दिन्छ।
दामी हावा दिँदो रहेछ है। दामी। ल ल्याऊ ल्याऊ ल्याऊ। सो त्यही साथीहरू अब चट्ट लगाएर चाहिँ मेरो बुढाले खाना बनाउँदै हुनुहुन्छ। आज बुढाको हातको मिठो खाना, बुढीको हातको मिठो खाना भन्ने दिन पनि कहिले आएन यो बुढाको। ठिकै छ, यस्तै रहेछ जिन्दगी, के गर्नु साथीहरू है। म खुसी छु यो कुरामा कि भगवान्ले मलाई यति राम्रो बुढा दिनुभएको छ, साथमा बिहार। मलाई कडा कडा मात्र मनपर्छ, यस्तो त केही त हुन्न।
अनि त्यसो त तिन पानी खाइ भइहाल्यो नि।
त तिन पानी त मुखै गनाउँछ अनि त त्यस्तो त नखानु नि, त्यस्तो खायो भने त बानी बिग्रिहाल्छ नि।
नसुङ्नु किन आफूले आफूलाई त कसरी गनाउँछ?
यो पो कहिलेकाहीँ रमाइलो रमझममा यसो एक बोतल खानु, त्यो तिन पानी त एक गिलास खाएपछि गति खाएर बाटोमा भएको नि जस्तो नाचे त हो नि अनि, होइन त?
हो यति यति पानी, यति यति पानीहरू के भएर झर्नाको पार्ने।
त्यो अब खाना पाक्छ, खानासाना खाएर चाहिँ म चाहिँ हस्पिटलतिर लाग्नुपर्ने हुन्छ।
अब मोज भइरहेको छ उता। अब आफू चाहिँ अब यहाँ टक्क न्युटेला खराउँछु है, न्युटेलाको सब्जी दाल हो है, त्यहाँ मोज भइरहेको छ, गफ गर्दैछ।
आइस भाइ, आइस भाइ के भएको छ त खुट्टामा? 20 महिना भयो निकालेँ। साथीहरू हामी चाहिँ मिलेर चट्ट लगाएर खाना खाँदैछौँ है। देऊ thank you, तातो भयो अथा। अनि न्युटेला पकाउनु भएको छ। मलाई चाहिँ फेरि न्युटेला खासै वाउ लाग्दैन क्या, नाइस लाग्दैन, त्यही भएर चाहिँ मेरो लागि अन्डा छ। तिमी पनि खाऊ न, म त्यो अन्डा पनि फेरि बेसी खान सक्दिनँ क्या।
के
खाऊ न।
म यहाँ उयो पानी झिकायो नि फ्रिजबाट चाहिँ।
त्यहाँ फ्रिजको पानी खानु हुँदैन,
उतै छ त पानी।
फ्रिजको पानी खानु हुँदैन क्या बुढा, फ्रिजको पानी खानु हुँदैन,
त्यो फ्रिज चाहिँ के को लागि त्यो पानीहरू फ्यालिदिनु सबै
अनि उतो चाहिँ के हो नि?
चक्लेट राख्नको लागि हो नि।
उ त्यो पानी नै त हो नि।
यो
यो केही त छैन,
ला यहाँ छ,
यहाँ छ।
मात्छ क्या।
मात्दैन हौ।
म हस्पिटल जानुपर्ने अनि म त्यहाँ हस्पिटलमा बिरामी रुइरहेको मान्छेलाई त्यहाँ फेरि फोन गरेर I love you I love you भन्नु भने मेरो त्यही हो, कहाँ I love you to भन्ने।
अरूले भनेको भए पो त अब।
हाम्रो राजु दाइले त भन्यो।
अस्ति गेम खेल्दाखेरि मैले फोन गरेर बुढा अहिले भन्दा ल भनेको। चर्ती कलाहरू त देख्यौ होला नि।
लाइभमा थियो त्यति बेला।
अनि हो, त्यस्तो हुन्छ, देख्यौ त। अनि जिन्दगीमा यस्तो यस्तो गर्छन् बुढा भनौँ धारले।
ए, तिमीलाई नभने अरूलाई नि त भन्नु सक्छु होला त, तिमीलाई नै भन्छु होला त म।
ऊ खाएको हेर, ऊ बियर पनि कसले चाहिँ यसरी खान्छ हौ मुख आँ गरेर।
एक्सट्रिम हो।
मेरो लागि आएको।
आज भोलि चाहिँ म अलिक भात खाने भएको छु है साथीहरू।
कति निकालेको होला न, त्यही हो।
सो साथीहरू, आधा रातको समयमा म चाहिँ यो के खटियाको मुनि सुतिसकेको छु। उता सानो नानी, क्युटी पाई नानीसँग होइन, हाम्रो केटाहरू चाहिँ उता सुतेका छन् दमतनमा। अहिले चाहिँ विजय भाइले चाहिँ भाइलाई हेरिरहेछ। विजय, राम्ररी ख्याल राख है, अनि अलि निन्द्रा लागेपछि उठाउ ल। ल साथीहरू, एकछिन भए पनि आराम चाहिँ गर्नुपर्ने हुन्छ, आँखालाई पनि रेस्ट दिन पर्ने हुन्छ, नत्र त पागल हुन्छ नि, भोलि बिहान त हुँदैन। को छ हौ मेरो घरमा? ढोकासोका पनि खोल्दैन त हौ। सो साथीहरू, म चाहिँ आइपुगेँ अहिले घर। अरे हाम्रोतिर त घाम लागिरहेको रहेछ मर्ने गरी। त्यो यो त्यहाँदेखि उताको पारी उता इटरी हो कि, यता मर्ने गरी घाम लागिरहेको रहेछ। ओइ, मलाई ढोका खोल्दैन फेरि सुतेको। उफ, म त बिहानै आउँछु भनेको भन्नुहुन्छ भने त्यही क्या बिरामीको बेड छेउमा यसरी ढल्किँदा ढल्किँदा निन्द्रा लागेर अनि निन्द्राले झपझप भएपछि कि हिँड्न मन लाग्छ त। झप्किँदा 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 अहिले 7 बजे चाहिँ बल्ल बल्ल घर आइपुगेँ। बुढा उठ न।
ल।
भोक लाग्यो। मलाई त भोकै मात्र लाग्छ त।
ए, राम्रो हो तर भोक लागेको।
कसरी राम्रो अब के खानु? थुक्पै नरहेछ, म त थुक्पा खान्छु भन्दै दिल गार्डन गार्डन बनाएर आइरहेको थिएँ।
के खान्छ भनेर खानुपर्छ।
म त सुत्छु नि, मलाई कति निन्द्रा लागेको छ। नसुत्ने?
सुत्ने?
अनि म त बेसी सुतेको छुइनँ।
अनि म चाहिँ उयो गर्नु।
के गर्नु?
उठ्नु।
अनि तिमी रातभरि सुतेनौ? आमामामा, चर्ती कला हेर्नु न। तिमी रातभरि सुतेनौ? म त अनि 1 बजे सुतेँ, 2, 3, 3:30 बजे उठिहालेँ। उठ, बिहान भइसक्यो, उठ। आरीबारी आएको छ? आरीबारी आएको छ? ल गाइस, म चाहिँ अहिले सुतेर पनि उठिसकेको छु। अहिले चाहिँ बजिसकेको छ 11 पनि। अनि हामी बुढाबुढी मिलेर चाहिँ हामी रोमान्टिक टिकटक बनाउँदैछौँ, जुन भिडियो चाहिँ तपाईँहरूले अलरेडी टिकटकमा हेरिसक्नुभयो। यी हजुरहरू मसँग टिकटकमा पनि जोडिनु भएको छ भने मेरो बुढा चाहिँ मुखसुख धोएर फ्रेस पनि भइसक्नु भइसक्यो। मेरो महँगो फेसवास लाएर ह्यान्डसम भएको।
फिजेर आएन।
फिज आएन, त्यो पितिका लगाएपछि कहाँ हुन्छ त, अलिकति ला फिज आउने गरी त लाउन पर्यो नि त। अनि साथीहरू, अनि आज चाहिँ एकदमै सुहाना मौसम छ धरानको, देख्न सक्नुहुन्छ है। मेरो भ्लगको स्टार्टमा पनि मैले हजुरहरूलाई देखाएको थिएँ। अनि अब म पनि फ्रेस फ्रेस हुन पर्ने हुन्छ साथीहरू, पार्लर पनि जानुपर्ने हुन्छ। त्यही हो, हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आज? यसो चाहिँ के एक दिन पनि एक रात पनि मजाले निद्रा पुगेन भने सात रात पिर हुन्छ नि बुढा, पापै हुन्छ। अनि अलिकति निद्रा लाग्यो भने म फेरि सुत्न पनि सक्छु, हेरौँ के हुन्छ सिचुएसन कन्डिसन होइन त। सो त्यही साथीहरू, भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरूले बुढा बुढा भन्दै हुनुहुन्थ्यो, फाइनली म बुढासँग छु है। सबैजना खुसी हुनुभयो होला मेरो बुढासँग देखेर। चुपा पनि खाइदिउँ क्या हो?
लु।
त्यो बहाना हो, खाइदिउँ कि क्या हो भन्ने बहाना हो, बुढालाई चुपा खाने मेरो चाहना हो।
यस।
लु है, यस्तो चप्किन चाहिँ पर्दैन। ल साथीहरू, त्यही हो, भिडियोलाई यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा एकदमै धेरै धेरै धन्यवाद। फेरि पनि हामी भेट्ने नै छौँ अर्को मजेदार भ्लगको साथमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई बाई साथीहरू, लभ you.